जब अप्ठ्यारो पर्छ मान्छेहरू भगवानलाई पुकार्छन्, कोही हे शिव भन्लान्, कोही हरे कृष्ण भन्लान्, कोही विष्णु विष्णु भन्लान्। तर सेयर बजारमा जब सेयर लगानीकर्तालाई अप्ठ्यारो पर्छ तब लगानीकर्ताहरू विष्णु विष्णु मात्रै भन्न थालेका छन्। कारण जब बिष्णु पौडेल अर्थमन्त्री भएका छन् तब तब बजारले लय समातेको छ। दिगदार रूपमा राताम्य भएको बजार बिष्णु पौडेल आएपछि हरियो मात्रै बनेको छैन, बजारको माहौल नै सकारात्मक बनेको छ। अब बिष्णु पौडेल आएपछि लगानीकर्ताको मनोविज्ञान सकारात्मक हुने गरेको हो वा ठ्याक्कै बुल आउने बेलामा अर्थमन्त्रीमा बिष्णु पौडेल आउने भएर हो, जे भए पनि बिष्णु पौडेल र सेयर बजारको नाता यति मिठो हुन थालेको छ कि मात्र विष्णु पौडेलको अर्थ मन्त्रालयको कमान्ड लगानीकर्ताका लागि ज्वरो आउँदाको सिटामोल बन्ने गरेको छ। र त न अर्थतन्त्रमा केही ठुलै चलायमानताको हलचल, न देशको आर्थिक स्थितिमा कुनै परिवर्तन, मात्र सकारात्मक भएको लगानीकर्ताको मनोविज्ञानले बजारमा उछाल देखिएको छ। हुन पनि आखिर सबै मन र मनको विज्ञान न रहेछ। जब मनले अब विष्णु आए, यिनले नराम्रो त केही गर्दै गर्दैनन्, सेयर बजारमा सकेसम्म राम्रो गर्छन् भन्ने मनोविज्ञान हावी भयो, त्यसपछि त बजारले उछाल गति लिएको छ। लामो समयदेखि घटेर अझ उदेक लाग्दो साइड वेजमा गएको बजार लयमा फर्किएको छ। बिष्णु पौडेल अर्थमन्त्रीका रूपमा आउने चर्चाले केही दिन गजबसँग बढेको बजारमा एक दिन करेक्सन आउनु स्वाभाविक हो, संयोग नै मान्नुपर्छ। यसपालि अर्थमन्त्रीको पदभार ग्रहण भएकै दिन बजारमा करेक्सन आयो। कति त यहीँनिर आत्तिएका पनि थिए, तर आत्मविश्वास भन्ने यस्तो चिज हो जो आयो कि आयो आयो। आखिर लगानीकर्ताको हकमा पनि त यस्तै भयो। र त मङ्गलबार पनि बजारमा यति गजबको बढोत्तरी देखियो कि सेयर लगानीकर्ताहरू भनिरहेका छन् विष्णु विष्णु जय विष्णु। यसो त अर्थमन्त्रीको रूपमा पदभार ग्रहण गर्ने क्रममा पनि विष्णु पौडेलले सेयर लगानीकर्ताको आत्मविश्वास बढाउने काम गरेका छन्। सेयर बजार अर्थतन्त्रको ऐना भएको बताउँदै उनले लगानीकर्ताको मनोविज्ञानलाई बल दिए। कुनै बेला डाक्टरी गरेका तर सेयर बजारमा लगानीकर्ताले कमाएको देखि नसहने एक पूर्व अर्थमन्त्रीले सेयर बजारलाई जुवाघर भनिदिएका थिए। तर पौडेलले सेयर बजार जुवाघर नभएर अर्थतन्त्रको मुख्य ऐना रहेको बताएर लगानीकर्ताको घाउमा मलम मात्रै लगाएका छैनन्, बरु पोर्टफोलियो घटेर ज्वरो आएका लगानीकर्तालाई औषधि मूलो गरिदिएका छन्। पौडेलले सेयर बजारलाई सन्तुलित तरिकाले सकारात्मक बनाउँदै लैजाने मात्रै बताएनन्, बरु सेयर बजारको विकास र विस्तारका लागि सरकार आवश्यक रणनीतिहरू बनाई कार्यान्वयन गर्न प्रतिबद्ध रहेको समेत बताएका छन्। बजारमा देखिएका चुनौती समाधान गर्दै अघि बढ्ने उनको प्रणले लगानीकर्ताको आत्मविश्वासमा थप प्राण भरिदिँदा मङ्गलबार सेयर बजारको साँडे यसरी उफ्रियो मानौ ऊ अर्थमन्त्री आएको विजय उत्सव मनाउँदै थियो।
सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ।
अर्थमन्त्री पौडेल यतिमा मात्रै रोकिएनन्। धेरैको शङ्का यति बेला मौद्रिक नीति कस्तो आउने हो वा मौद्रिक नीतिले बजारमा कस्तो असर गर्ने हो भन्ने पनि छ। लगानीकर्ताको यो शङ्काबारे बुझेका अर्थमन्त्री पौडेलले आफ्नो र गभर्नरको सम्बन्ध निकै राम्रो भएको ट्युनिङ मिलेको जवाफ दिएर अब जे आउँछ गजब आउनेवाला छ भन्ने सन्देश पनि दिए। यसले सेयर बजारका लगानीकर्ताहरूलाई थप उत्साह थपिदिएको छ, जसको परिणाम मङ्गलबार सेयर बजारमा देखिएको छ। यसो त यसअघि पनि अर्थमन्त्रीका रूपमा पौडेल बहाल रहँदा सेयर बजारले निकै राम्रो फड्को मारेको थियो। पहिलो पटक अर्थमन्त्री हुँदा बिष्णु पौडेलको कार्यकालमा बजार 681 अङ्कले बढेको थियो। पौडेल बिदा भएपछि माओवादीका तर्फबाट कृष्णबहादुर महरा अर्थमन्त्री भए। उनको कार्यकालभर कुल 165 अङ्कले बजार घट्यो। डाक्टर युवराज खतिवडाले अनुत्पादक क्षेत्र भनिदिएका कारण सेयर बजार सुस्ताएका बेला पनि विष्णु पौडेलको इन्ट्रीले बजारलाई बढोत्तरीतर्फ लग्यो।
परिणाम खतिवडापछि बिष्णु पौडेल अर्थमन्त्री बन्दा सेयर बजारले अल टाइम हाई अर्थात् 3200 नजिक पुग्यो। पौडेलपछि अर्थ मन्त्रालयको कमान्ड सम्हालेका जनार्दन शर्माको पालामा बजार 954 अङ्कले घट्यो। यो बेला बजार बुलबाट बियरिसको यात्रामा लागेकाले पनि लगानीकर्ताले उनको पालामा राम्रै घाटा बेहोर्नु पर्यो। त्यसपछि बिष्णु पौडेल पुनः अर्थमन्त्री बने। बजार दृष्टिले हेर्दा कुल 39 कारोबार दिनसम्म मात्र टिकेको उनको कार्यकालभर बजार कुल 156 अङ्कले बढेको थियो। हरेक पटक जस्तो पौडेल आउँदा सेयर बजार बढेकै हुनाले पनि उनी सेयर लगानीकर्ता माझ प्रिय छन्। यस पटक माओवादीका तर्फबाट अर्थमन्त्री बनेका वर्षमान पुनले पनि सेयर बजारलाई राम्रो गर्छु भने पनि उनी बोले केही गरेनन्। न गभर्नरसँगको ट्युनिङ गतिलो देखियो, न उनले आफ्नो ठाउँबाट केही पहल नै गर्न सके। बरु लगानीकर्तालाई फकाए जस्तो गरेर आफ्ना मान्छे धितोपत्र बोर्डमा हुल्न खोजेका उनको सो प्रयास त विफल भयो नै। उनको बजार विरोधी हरकतका कारण धितोपत्र बोर्डले अहिलेसम्म पनि नयाँ अध्यक्ष पाउन सकेन। समग्रमा भन्दा वर्षमानका पालामा धितोपत्र बोर्ड अनिर्णयको बन्दी बन्यो। यति हुँदै गर्दा धेरैको प्रश्न छ, बिष्णु पौडेल आउँदैमा सेयर बजार किन बढ्छ वा कति बढ्छ? प्रश्न जति गम्भीर छ यसको जवाफ उति नै सजिलो छ। नम्बर 1, एक त बिष्णु पौडेलले उधुम राम्रो केही नगरे पनि बजारलाई बिगार हुने काम केही गरेका छैनन् र त सेयर बजारमा उनको छवि निकै राम्रो छ। सके विष्णुले राम्रै गर्छन्, नसके पनि नराम्रो गर्दैनन् भन्ने लगानीकर्ताको मनोविज्ञानका कारण उनी सेयर बजारमा प्रिय छन्। नम्बर 2, उनी सेयर बजारको संवेदनशीलता बुझेका अर्थमन्त्री हुन्। सेयर बजारका बारेमा उनी मनपरी बोल्दै हिँड्दैनन्। समस्या सुनेर त्यसको समाधान खोज्ने उनको बानीले पनि उनलाई सेयर बजारमा लगानीकर्ताहरूले रुचाएका छन्। नम्बर 3, उनी मन्त्रीभन्दा मिठा संयोगहरू हुने गरेका छन्। जस्तै उनी अर्थमन्त्रीको रूपमा आउने हल्लाले बजार बढ्न थाल्नु, आएको भोलिपल्टबाट बजारले राम्रो लय लिनु यसका उदाहरणहरू हुन् र त धेरैले उनलाई लक्की अर्थमन्त्रीका रूपमा पनि लिने गरेका छन्। नम्बर 4, उनी अरू अर्थमन्त्रीभन्दा बढी अनुभवी छन्। सेयर बजारलाई विकास र विस्तार गर्ने कुरा उनले राम्रोसँग बुझेका छन्। अर्थतन्त्र चलायमान बनाउनुको विकल्प छैन भन्ने बुझेका उनी व्यवसायीहरूप्रति सकारात्मक छन्। यी कारणले पनि उनी अर्थमन्त्री हुँदा देशका सेयर लगानीकर्ताले दुखी हुनु नपर्ला भन्ने सन्देश जबरजस्त स्थापित भएको छ। नम्बर 5, अब उनले धितोपत्र बोर्डमा छिट्टै अध्यक्ष नियुक्ति गर्न पहल गर्नेछन्। अर्थमन्त्री उनी भएका कारण बजारमा बोर्ड अध्यक्षको खुलमखुल्ला आर्थिक बोल कबोल नहोला भन्ने आशामा लगानीकर्ता छन्। यसअघि राष्ट्रिय भाउजूहरूले अन्तर्राष्ट्रिय घुस खाने गरी धितोपत्र बोर्डलाई लिलामीमा राखेको तथ्य घाम जस्तै छर्लङ्ग छ। बिष्णु पौडेलले यो हदसम्म खुलेआम मनपरी हुन दिँदै दिँदैनन्। हो, अर्थमन्त्री समक्ष जरुर थुप्रै चुनौती छन्। राजस्व सङ्कलन आशातीत छैन, पुँजीगत खर्चको हरिबिजोग छ, तर चुनौतीका चाङ अगाडि उनी काम गर्छु भन्ने विश्वासमा अडिग छन्। गर्न मात्रै खोज्ने मान्छे लिडर भएपछि काम आधा उधी त भइ नै हाल्छ भन्ने आत्मविश्वासले लगानीकर्तामा थप आशाको सञ्चार थपिदिएको छ। तर फेरि यसो भन्दैमा अब त अर्थमन्त्री बिष्णु पौडेल हुँदा बजार घट्दै घट्दैन, पोर्टफोलियो त बढेको बढे, पैसा कमाउने नै यही बेला हो भन्ने भाष्य चाहिँ सही नहुन सक्छ। बिष्णु पौडेल अर्थमन्त्री भएकै कारण जुन पनि सेयर व्यापक बढ्ने भन्ने हुँदै होइन। अर्थमा पौडेल भएकै कारण मात्रै बजार बढ्ने पनि होइन, उनी त मात्रै आत्मविश्वास हुन्। त्यसैले अब त पुरै बुमबुम हो, जस्तो पत्रु कम्पनी किने पनि कमाउने हो भन्ने भाष्यको पछाडि लागियो भने चाहिँ त्यस्ता लगानीकर्ता आखिर डुब्ने नै हो। अहिले सेयर बजारमा तीन थरी बियर ग्याङ हावी छ, जसलाई बिष्णु पौडेल अर्थमन्त्री आएको मन परेको छैन। त्यस्तालाई सेयर बजार बढेको त झनै मन पर्दैन। त्यस्ता दुखी आत्माहरू यही तल कमेन्टमा पनि मडारिन सक्छन्। सामाजिक सञ्जालमा उनीहरूको रोइलो बिजोग रमाइलो पारामा चलिरहेको छ। उनीहरू भनिरहेका छन् बजारको चुरीफुरी 2-4 दिनको हो। अर्को थरी फेरि यस्ता छन् जसले बिष्णु पौडेलको नाम बजाएर आफूले किनेको पत्रु स्टक भिडाउने काम गरिरहेका छन्। अब त बजार सिधै 3000 हो, अझ 6000 हो भनेर आफूले किनेर कतै नबिकेको स्टकलाई भिडाउने काम ती लगानीकर्ताका नाममा कलङ्कहरूले गरिरहेका छन्। त्यसैले सेयर लगानीकर्ताहरू यी दुई खाले दुखी आत्माहरूबाट जोगिन आवश्यक छ। सेयर बजार बुझ्नेलाई सधैँ सुन्दर छ, नबुझ्नेलाई बोलमा पनि तिनका गति बेजोग थियो, छ र हुनेछ। 3200मा छिर्नुपर्छ भन्ने र 1800मा किन्नु नै हुँदैन भन्ने त्यस्ता घाटा खान ठिक परेका मान्छेहरूको सङ्गतमा लगानीकर्ताहरू सचेत हुन आवश्यक छ।
बेला मौका चिने सेयर बजार पैसा कमाउने राम्रो थलो हो भन्ने कुरामा कुनै शङ्का नै छैन। अर्थमन्त्री बिष्णु पौडेललाई सफल कार्यकालको शुभकामना। बुल मन्त्रीको ताज रहिरहोस्, शुभकामना। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।